विश्वमा सुनपछि चाँदीको मूल्य पनि अभूतपूर्व रूपमा बढेपछि चीनमा यसको खरिद र बिक्री ह्वात्तै बढेको छ। फाइन ज्वेलरीदेखि लगानीका लागि चाँदीको उच्च मागले प्रशोधन कम्पनीहरूमा निकै व्यस्तता देखिएको छ। मध्य चीनको योङसिङ काउन्टी चाँदी उत्पादनका लागि प्रमुख क्षेत्र हो। त्यहाँ चाँदी र चाँदीका गहना तथा सामान किन्न उपभोक्ताको भिड लाग्ने गरेको छ। स्थानीय गहना पसलेहरू मौजदात अभावमा माग बमोजिम पूर्ति गर्न नसकिएको बताउँछन्। स्थानीय गहना पसलका प्रमुख लिउ यान च्याङ भन्छन्, उकालो लागेको मूल्यले हाम्रो पसलको बिक्री लगभग दोब्बर भएको छ। विशेष गरी लगानीका लागि पर्याप्त चाँदी नपाएर अचम्ममा परेका छौँ। बजारमा माग आपूर्तिभन्दा निकै बढी छ। आपूर्ति श्रृङ्खलामा चाँदी प्रशोधन कम्पनीहरूले पुरै चीनबाट एकपछि अर्को माग आएको बताए। प्रशोधन कम्पनीका उत्पादन निर्देशक हौ वेई भन्छन्, चाँदीको मूल्य बढ्नु अघि हाम्रो मासिक ढुवानी लगभग 1 टनको हाराहारी थियो, तर गत अक्टोबर महिनामा मूल्य बढेसँगै ढुवानी 2 देखि 3 टनसम्म पुगेको छ। चाँदीको मूल्य विश्व बजारमा गत अक्टोबरको मध्यमा प्रति औंस 54 अमेरिकी डलर पुगेको थियो। यसले सन् 1980 को मूल्यको रेकर्ड तोडेको हो।